महामारीको मौका छोपी भारतले कब्जा गर्यो नेपाली भूभाग, लिपुलेकमा सडक बनाई उद्घाटन। भारतले नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खोलेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत धारचुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेका हुन्। भारतको उत्तराखण्डस्थित धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्ग भारतले खोलेको बताइएको छ। भारतीय रक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै भनेको छ, उत्तराखण्डको बोर्डर रोड अर्गनाइजेसन बीआरओले कैलाश मानसरोवर रुटलाई चीनको बोर्डरसम्म जोडेको छ। कोभिड-19को महामारी सामना गर्दै बीआरओले 17,060 फिट उचाइमा रहेको कैलाश मानसरोवरमा बाटो विस्तार गरेको हो। सुगौली सन्धि विपरीत यो सडक मार्गले नेपाली भूभागलाई भूमिलाई हस्तक्षेप गरेको सीमाविदहरू बताउँछन्। भूगोलविद प्रडा नरेन्द्र राज खनाल त्यो बाटो नेपाली भूमि हुँदै गएको बताएका छन्। सन् 1816को सुगौली सन्धि अनुसार काली महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको हो। प्रडा खनाल लिम्पियाधुरा मुहान भएको नदी नै सीमा नदी भएकाले गुन्जी, गम्र्याङ, कुटी याङ्दी लगायतका सम्पूर्ण भूभाग नेपालको हो। सर्वे अफ इन्डियाले नेपाली भूभाग समेत भारततर्फ पर्ने गरी नोभेम्बर 2019 यता दुईवटा राजनीतिक नक्सा प्रकाशन गरेपछि नेपालमा त्यसको चर्को विरोध भयो। त्यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी चिनफिङले लिपुलेकलाई व्यापारिक मार्गको रूपमा विकास गर्ने भनी समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। त्यति बेला उनीहरूले नेपाललाई कुनै जानकारी दिएको थिएन। कालापानी क्षेत्र र नवलपरासीको सुस्तामा सीमा विवाद रहेको कुरा दुवै देशले स्वीकारेको छ। तर आफैले विवाद छ भनेर स्वीकारेको क्षेत्रमा एकलौटी रूपमा बाटो खोल्नु गलत भएको जानकारहरू बताउँछन्। नेपाल सरकारको दृष्टिकोण के हो? सर्वे अफ इन्डियाले निकालेको नक्साको जनस्तरमा व्यापक विरोध भएपछि नेपाल सरकारले कूटनीतिक नोट पठाएको थियो। तर भारतले अहिलेसम्म समस्या समाधान हुने गरी तत्परता देखाएको छैन। भारत चुप लागेर बसे पनि नेपालले आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने जानकारहरू बताउँछन्। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलका अनुसार यो महाकाली नदीको मुहानसँग जोडिएको मुद्दा हो। भारत आफैले कालापानी र सुस्तामा विवाद छ भनेको बेला त्यसरी सडक खोल्नु सहमति विपरीत भएको ढुङ्गेल बताउँछन्। कोभिड-19को मारमा परेका बेला भारतले सडक उद्घाटन गरेको खबर आयो। सीमा बचाउ अभियानमा समेत सक्रिय पूर्व सचिव ढुङ्गेल भन्छन्, एउटा नागरिकको नाताले मेरो प्रश्न यो छ कि यो विषयमा नेपाल सरकारको दृष्टिकोण के हो? दिल्लीस्थित नेपाली दूतावासले के खबर गर्यो? यसको हल्लासँगै लिपुलेकमा भारतले सडक निर्माण गरेपछि ओली सरकार उत्रिएको छ एक्सनमा। वैशाख 26 भारतले एकतर्फी रूपमा नेपालको भूगोलमा रहेको लिपुलेक कालापानीबाट चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सडक ट्र्याकको उद्घाटन गरेको समाचारले दुई मित्र राष्ट्रबीच थाँतीरहेको लिपुलेक कालापानी विवादलाई नयाँ चरणमा प्रवेश गराएको छ। भारतका सङ्घीय रक्षा मन्त्री राजनाथ सिंहले आज ट्विट गर्दै अब भारतीय तीर्थयात्रीलाई मानसरोवरको यात्रा गर्न सहज हुने भन्दै प्रसन्नता व्यक्त गर्नुभएको थियो। नेपाल सरकार यसबारे जानकार रहे नरहेको र आगामी कदम के हुन् भन्नेबारे राससको प्रश्नमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपाल सरकारले विभिन्न सञ्चार माध्यमबाट सो क्षेत्रमा पछिल्लो समय भारतीय गतिविधिबारे जानकारी पाएको र यसबारे स्पष्ट विवरण दिन भारतीय दूतावास मार्फत भारतीय सरकार समक्ष आग्रह गरिएको बताउनु भएको छ। मन्त्री ज्ञवालीले भन्नुभयो, लिपुलेक कालापानी बारे सरकार सजग छ। भारत सरकारबाट स्पष्ट विवरण आएपछि नेपाल सरकारले के कस्तो प्रतिक्रिया दिने भन्ने आधिकारिक धारणा सार्वजनिक गर्नेछ। यसअघि भारत सरकारले नेपालको दार्चुला जिल्लामा पर्ने लिपुलेक कालापानी क्षेत्रमा विभिन्न सैनिक असैनिक गतिविधि गरिआएको छ। भारतले सो क्षेत्रलाई आफ्नो क्षेत्रमा गाभी नक्सा सार्वजनिक गरेपछि नेपाल सरकारले केही अघि आपत्ति जनाएको थियो।